यता यता बाबु, यता यता।
त जुनले चाहिँ हिजो पेशीमा हुनुहुन्थ्यो, मेरो वकिल, सरकारी वकिल, केटाको वकिल अनि जुन न्यायाधीश चाहिँ फैसला गर्नुभयो, मलाई उहाँहरूसँग शान्तिपूर्वक चाहिँ भेट्नु छ, फेस टु फेस। मलाई यो जान्नु छ कि सफाई के आधारमा पायो। मलाई त जान्ने अधिकार हो नि त कि सफाई के आधारमा पायो। जब 1.5 वर्ष त्यो मान्छे फरार थियो, त्यसलाई समात्नु भएन। 1.5 वर्ष पछाडि जब पक्राउ पर्यो अनि त्यसलाई चाहिँ अहिले सिधै सफाई पायो। म भन्छु त्यसले बलात्कार मेरो गरेको होइन भने त मेरै त्यही बलात्कारबाट जन्मेको यो बच्चा हो, डिएनए टेस्ट गर्न किन पाइँदैन? हाम्रो कानुनमा त छ नि त, मेडिकल रिपोर्ट छ, धेरै कुरा छ नि त। किन डिएनए टेस्ट भएन? किन चाहिँ डिएनए टेस्टको कुरालाई इग्नोर गरेर फैसला, एकपक्षीय फैसला, जबकि म आएको थिएन, मेरो बच्चा धेरै बिरामी थियो। मैले वकिलहरूलाई, सरकारी वकिलसम्म फोन गरेर सोद्धा भोलिको पेशी सार्छु भनेर भन्दा जानकारी गराउनु भयो। अनि अचानक 2 बजे मलाई फोन गरेर भन्नुभयो केटाले सफाई पायो, केटा आजाद भयो। भन्नु अब म तपाईँहरू नि कि म के गर्छु यसमा? जसले मेरो बलात्कार गर्यो, फरार भयो, पेट बोकाएर फरार भयो, मैले त्यो बच्चालाई जन्म दिएँ, मैले अहिले त्यो बच्चा प्रमाणको आधारमा यहाँ छ। त्यसको फ्यामिलीले बारम्बार गरेको रहेछ, पुलिसमा जाँदा केही पनि मतलब गर्नु भएन। सबै नम्बर दिन्थे, यो नम्बरबाट मलाई धम्की दिन्छ, त्यो नम्बरबाट धम्की दिन्छ, केही मतलब गर्नु भएन। यो बच्चाको के दोष हो? यो बच्चालाई न्याय चाहिएन? यो कानुनले त्यसलाई सफाई दिएर मेरो माथि मलाई अझ कलङ्कित बनाउनु भयो क्या। मलाई यो समाजमा हिँड्ने जुन वातावरण थियो त्यो सबै बन्द गर्नुभयो त्यो अपराधीलाई छोडेर। कि डिएनए टेस्ट गर्न किन पाइँदैन? डिएनए टेस्ट पछाडि चाहिँ जे आउँछ त्यो निर्णय म त्यो स्वीकार्थेँ नि। उसको बच्चा होइन भने उसले मेरो माथि कारवाही गर्न पाउँथे नि त। अब उसले चाहिँ डिएनए टेस्ट नगरिकन सिधै सफाई, किन सफाई? म नआइकन, पीडित नआइकन, यत्रो काखमा बच्चा बोकेर आउँदा, पेटमा बच्चा बोकेर आउँदा न्याय दिनु भएन। जब म आउन सकिनँ, मेरो बच्चा हस्पिटलमा थियो, त्यति बेला न्यायाधीशले सफाई दिइहाल्नुभयो। मान्ने छैन, म अझ अगाडि बढ्नेछु। 3 तह छ नि हाम्रो, त्यसले आजाद घुम्न सकिँदैन। त्यो केटा 1.5 वर्ष फरार थियो, त्यसपछि 6 महिना थुनुवामा थियो, अहिले पनि स्वतन्त्र भएर त्यो बाँच्न पाउँदैन। त्यसले बाँच्न पाए भने नि म यो अदालतको बाहिर नि आफ्नै घाँटी काटिहाल्छु। यो बच्चा अनाथ हुन्छ, त्यसको जिम्मेवार यो प्रशासन हुन्छ।
जुन हिजो मात्रै भएको यो बलात्कारीलाई चाहिँ सफाई दिएको विषयलाई लिएर चाहिँ पीडित पक्षको विरुद्ध विपक्षमा एउटा बलात्कारी 2 वर्षदेखि जो पीडित हुनुहुन्थ्यो हाम्रो न्यायाधिका बहिनी न्यायाधिका राजपूत, आज बच्चा काखमा छ, बलात्कारबाट जन्मिएको बच्चा काखमा छ, तर पनि बलात्कारीलाई चाहिँ निर्दोष भनेर चाहिँ मिलेमतमा गरेको भनेर चाहिँ उहाँलाई चाहिँ सफाई दिएको अवस्था छ। त्यसलाई चाहिँ हामी यसको लागि चाहिँ एकदमै विरोध छौँ। हामी आज यो जिल्ला अदालतले दिएको न्यायलाई हामी मान्ने छैनौँ र हामीसँग अर्को बाटो पनि छ। हामी कुनै पनि हालतमा हामी पुनरावेदन गर्छौँ, त्यसपछि उच्च अदालत हामी जहाँसम्म जानुपर्छ र न्यायाधिका राजपूतलाई चाहिँ र बाबुलाई पाउनु न्याय दिनको लागि हामी सम्पूर्ण अधिकारकर्मी, सङ्घ संस्था र संसार जति पनि हामी सबैलाई आग्रह गर्दै न्यायाधिका बहिनीको न्यायको लागि हातमा हात जोड्नुको लागि म अनुरोध गर्दै आज हाम्रो यो कार्यक्रम, छोटो कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा हामीले समापन गरेछौँ। हाम्रो कुनै उद्देश्य होइन, कसैलाई व्यक्ति विशेष होइन, यो एउटा कानुन र एउटा यो कुमारी आमाले जति पनि महिलाहरू यही कारणले मर्नु परेको छ, एउटा बलात्कारीको कारणले र बलात्कारीलाई नै के भन्छ सपोर्ट गरिरहेको अवस्था छ हाम्रो। यो अवस्थालाई हामी कम गर्नेछौँ। जहिलेसम्म न्याहारिका जस्ता किशोरीहरूले, न्याहारिका जस्ता महिलाहरूले न्याय पाउँदैन तबसम्म हामी कुनै हालतमा पनि छोड्ने छैनौँ भन्दै यो आजको कार्यक्रमलाई हामीले चाहिँ यो विरोध र्याली कार्यक्रम र धरना कार्यक्रम पनि हामीले समापन गरेछौँ र भोलि फेरि पनि हामी कार्यक्रम गर्नेछौँ। जबसम्म न्याहारिकाले न्याय पाउँदैन, न्याहारिका जस्ता कुमारी आमाले न्याय पाउँदैन, तबसम्म यो हाम्रो आन्दोलन, यो प्रदर्शनी सधैँ रहनेछ भन्दै म आजको यो कार्यक्रमलाई चाहिँ मेरो तर्फबाट समापन गर्दै र हाम्रो साथीहरू कहीँ हुनुहुन्छ जस्तै
पीडित बनाउने जस्तो फैसला सुनाएको छ यो न्यायाधीशहरूले। न्यायालयमाथि हामी कसरी विश्वास गर्न सक्छौँ? यो पीडितहरूलाई झन् पीडित बनाउँछ र पीडकलाई झन् शक्तिशाली बनाउने जस्ता कार्य यो न्यायालय गरिरहेछ।
पटक पटक म आइरहन्छु यसलाई लिएर पनि। अर्को एउटा शर्मिष्ठा पोखरेल थियो जुन नमस्कार होटलमा फाँसो लगाएर आत्महत्या गरेकी थिइन्। त्यो केसमा पनि त्यो दोषीलाई, त्यो अपराधी केटालाई यसै अदालतले, धनुषा जिल्ला अदालतले सफाई दिएको छ। यसको मतलब त यही भयो नि कि हामी महिलाको जीवन यति सस्तो छ र इज्जत यति सस्तो छ, कुनै केटाले हाम्रो इज्जत प्रेममा फसाएर या कुनै प्रलोभनमा, झुटो प्रलोभनमा, माया प्रेमको प्रलोभनमा पारेर हाम्रो इज्जत अस्मिता लुटेर हामीलाई रोडमा छाडिदिन्छ। अहिले यो निहारिका बहिनी 3 वर्षदेखि यस के बच्चा पेटमा बोकेरदेखि अहिले बच्चा 2 वर्षको भइगएछ। यो बच्चालाई बोकेर कहिले महिला अधिकार कर्मी कहाँ त कहिले पत्रकारको अफिसमा त कहिले कुनै सङ्घ संस्थामा भौतारिरहेकी छिन्। किन? किनकि यो न्यायालयले त्यो अपराधीमाथि कारवाही गरेको छैन। निहारिका राजपूतले पटक पटक न्यायालयमा गएर आफ्नो कुरा राखेको छ, तर यो न्यायालयले घुस खाएर यो न्यायाधीश परशुराम भट्टराई पैसा घुस खाएर यसको केसमा उसको पक्षमा, दोषीको पक्षमा बलात्कारी केटालाई सफाई दिएको छ। यसको घोर निन्दा गर्दछु, किनकि बलात्कारीहरू जबसम्म सजाय पाउँदैन तबसम्म हाम्रो देशमा झन अपराधी घटना बढ्दै जान्छ। त्यसैले यस्तो अपराध गर्ने व्यक्तिहरूलाई सजाय दिनुपर्छ, तब हाम्रो देशमा यस्तो घटनाहरू कम हुन्छ र हामी छोरी चेलीहरू, हाम्रो समाजमा छोरी चेलीहरू यस्तो पीडाबाट बच्छ र यस्तो घटनाबाट हामीहरू जोग्छ। यति भन्दै म निहारिकाको लागि यही माग गर्दछु कि त्यो केटालाई सजाय दिनुपर्छ, जेलमा फेरि हाल्नुपर्छ र यो निहारिकाको बच्चा र यसको जीवनलाई सुरक्षाको लागि एउटा घोर सरकारी निकायबाट कुनै घोर फैसला गर्नुपर्छ र यसको जीवनको लागि, यसको भरण पोषणको लागि, यो बच्चाको भरण पोषणको लागि र निहारिकाको भरण पोषणको लागि सरकारलाई केही गर्नुपर्छ। तब हामीहरू चुप बस्छौँ, नत्र हामीहरू अगाडिको दिनमा फेरि पनि भोलि पत्रकार सम्मेलन गर्छु र अरू कुरा तपाईँहरूलाई जनाउँछु। अहिलेको लागि धन्यवाद। तपाईँहरू मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू सबैजना हाम्रो कुरा राखी सुनिदिनु भयो र अहिले दुई शब्द आफ्नो।
यहाँ हमरा अहाँके जते महिला अधिकार कर्मी, अहाँ पत्रकार भाई बन्धु और हमरा यहाँ आयल जते हमरा अहाँके आम पब्लिक जनता, जे हमरा अहाँ सबके कोई बाबूके रूपमे, कोई भाईके रूपमे, कोई दादा, कोई दीदीके रूपमे होय, अहाँ सबके ई जानकारी कराबै छी कि हमरा अहाँके अगर कहीं न शरण मिलै छै, कहीं न शरण मिलै तऽ हम अहाँ कहाँ आबै छियै? कानूनके ढोका ठकठकाबै। कहाँ आबै छियै? कानूनके ढोका ठोके आबै छै कि ना? आ हम अहाँ गाँवोमे सलाह दै छै कि कानूनमे जा। अगर कानूनो हमरा अहाँके सही रास्ता न देतै तऽ हम अहाँ की करबै? आ तऽ आत्महत्या करबै, आ तऽ फाँसी लगबै। हमरा अहाँके मौलिक अधिकारके कानूनमे जोड़ल जेतै तऽ मौलिक अधिकार, मानव अधिकार, महिला अधिकारके हनन छै। जब तक हम अहाँ पीड़ित छियै आ न्याय नहि देतै, कानूनो नहि देतै न्याय, तऽ हम अहाँ की करबै? आ तऽ फाँसी लगबै तऽ डूबि के मरबै। हम अहाँ आत्महत्या करबै तऽ आत्महत्या करबै तऽ ओ की होतै? तऽ मानव अधिकारके हनन होतै, मौलिक अधिकारके हनन होतै, महिला अधिकारके हनन होतै। तऽ एहि सबके तहत, एहि सबके मध्य नजर रखते हुए हम अहाँ सबके ध्यान आकर्षण ई करै छी कि हम सब महिला सब और पुरुष सब सब मानवे छी, लेकिन अखनी पीड़ित के छै तऽ महिला छै आ पीड़क के छै तऽ पुरुष छै। हमहूँ अहाँ बुझै छी हमरा अहाँके समाजमे एगो परम्परागत, एगो रीति रिवाज अन्तर्गत एगो महिला एगो पुरुष एगो बंधनमे बँधै छै और अपन बाल बच्चाके मतलब जन्म दे के एगो परिवारके निर्माण करै छै। वएह निर्माणके हम अहाँ छिमेक पड़ोस क्षेत्र गाँव नगर बनैत हमरा अहाँके एते तक के समुदाय बनै छै। अगर एहिमे अगर कानूनो साथ नहि देतै तऽ ओ कानूनो हमरा अहाँके परिवारे से आयल लोक छै। अखनी के दिनमे देखियौ ई महिला रियल में उ जेंट्स के मतलब जरे ओकर संबंध रहै, आ तऽ ओकरा हम अहाँ गलत संबंध नहि कहि सकै छियै। आ तऽ शादी से पहिले आ तऽ शादी के बाद हम अहाँ दुनू समझौता कऽ के अपन कोई संबंध बनैली, उ संबंध के हम अहाँ गलत नहि कहि सकै छी। ओकरा हम अहाँ बरकरार रखबै तऽ उ संबंध हमरा अहाँ सबके शादीमे परिणत होके लोक बहुत हमरा अहाँके देश के प्रधानमंत्री है, जे देश के ठेकेदार है, कहै छै हम देश के चलाबै छियै, हम कानून बनाबै छियै, ओकरा कान तक ला पुगा के और एकरा निहारिका के न्याय केना मिलतै? एहि बच्चा के बाबू के नाम के है, एहि बच्चा के बाप के है, उ के देतै? उ समुदाय न दे रहल है तऽ के देतै? उ महिला कतऽ जेतै? आ तऽ दूटा जान के यहाँ हत्या हो रहल है, एकटा हत्या हो रहल है माय के, एकटा हत्या हो रहल है बच्चा की। जे हमरा अहाँके कानून के ठेकेदार सब महिला हिंसा, महिला के ई कऽ देबै, महिला के उ कऽ देबै, बाल संरक्षण 75 किसिम के कानून है, हम उनटा के पढ़ियौ, ई संरक्षण के देतै? ई के देतै? जे हमरा अहाँके पद पर गेल, पोस्ट पर गेल न्यायाधीश, कानून वकील, सरकारी वकील, उ सब जगह पर जा जाके अगर पैसा के लोभ में पड़ पड़ के इएह न्याय देतै तऽ एकरा सबके सजाय दे वाला के छै? एकरा सबके सजा, एकरा सबके ऊपर कोनो कानून कार्रवाई है कि नहीं? ई सब अपने मन मौजी करतै। ताहि तहत रह के हम सब एहि मीडिया मार्फत केंद्र तक ला ध्यान आकर्षण करे चाहै छियै कि निहारिका के न्याय चाही, ओहि बच्चा के बाबू के नाम चाही और रियल न्याय चाही, रियल न्याय चाही। और जब तक निहारिका के मतलब न्याय न मिलता है, ओहि बच्चा के बाबू के नाम न मिलता है, तब तक हम सब महिला अभी जिला से दू जिला से छी, हम सब जिला से लेके प्रदेश से लेके केंद्र तक ला हम सब कानून के ढोका ठकठकाबै और निहारिका के न्याय केना मिलतै ताहिमे हम सब पहल करबै आ ओकरा न्याय हम सब दे के आ दिला के छोड़बै। ओ अहाँ सबके हम सब जानकारी कराबै छी केना होतै, की होतै। महिला वास्तवमे कमजोर होइ छै कि बलियो होइ छै, सही मुद्दामे हमसब देशके, पूरे नेपाल देशके हमसब जानकारी कराबे चाहबै कि वास्तवमे महिला की सब चीज छै। अहाँ मुँहसँ कहै छियै कि लिख के दै छियै कि प्रमाणित कऽ के दै छियै, से हमसब प्रमाणित कऽ के देखाबै, सेहो प्रतिबद्ध हमसब होइ छी एहि रैली से।